साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी चिन्ताको समयमा यी 5 पदहरू पढ्नुभयो भने तपाईले शान्ति पाउनुहुनेछ भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। एउटा उखान छ, चिन्ताले चितामा पुर्याउँछ। यसकारण चिन्ता गर्नु राम्रो होइन। आज धेरै विश्वासीहरू पनि चिन्ता गरेर जिरहेको हामी भेटाउँदछौँ। उनीहरू चिन्ताले गर्दा रातिमा राम्रोसँग सुत्न सकिरहेका छैनन्। तपाई चिन्ता मुक्त भएर शान्तिमा जिएको चाहिँ परमेश्वरलाई मनपर्छ, तर धेरै विश्वासीहरूलाई कसरी शान्तिमा जिउने भन्ने कुराहरू पनि थाहा छैन, जसको कारणले गर्दा उनीहरू दिनरात चिन्तामा जिरहेका हुन्छन्। यदि तपाई पनि चिन्तित हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईले चिन्तामाथि कसरी विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्नुहुनेछ है त। पहिलो पद मत्ती 11:28, त्यहाँ यसरी लेखिएको छ, यो सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु भनेर। पहिलो कुरा, यदि तपाई चिन्ताबाट मुक्त हुन चाहनुहुन्छ भने तपाई येशू कहाँ आउनुपर्छ। येशूले नै तपाईलाई चिन्ताबाट विश्राम दिनुहुन्छ, शान्ति दिनुहुन्छ। तपाईको जीवनमा जुनसुकै बोझ किन नहोस्, चाहे त्यो चिन्ताको बोझ, चाहे त्यो डरको बोझ, चाहे त्यो निराशाको बोझ किन नहोस्, ती सबै बोझबाट छुटकारा येशूले तपाईलाई दिनुहुन्छ। तर त्यसको लागि तपाई येशू कहाँ आउनुपर्छ। येशूले भन्दै हुनुहुन्छ, म कहाँ आओ र म तिमीलाई विश्राम दिनेछु भनेर। यसकारण चिन्तित हुनुहुन्छ भने तपाई येशू कहाँ आउनुहोस् र आफ्ना सारा फिक्री चिन्ता जति पनि छन् उहाँको चरणमा राखिदिनुहोस् र तपाई शान्तिमा जिउन सक्नुहुन्छ। प्रभु, म तपाई कहाँ आउँछु र मलाई तपाईले शान्ति दिनुहोस्, विश्राम दिनुहोस् भनेर तपाईले प्रार्थना गर्न सक्नुहुन्छ र उहाँले तपाईलाई शान्ति विश्राम चाहिँ दिनुहुन्छ। दोस्रो चाहिँ पहिलो पत्रुस 5:7, त्यहाँ यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर। पहिलो चाहिँ हामी येशू कहाँ आउनुपर्छ। दोस्रो चाहिँ हाम्रा सारा फिक्री हामीले येशूलाई सुम्पनुपर्छ, येशूले हाम्रो वास्ता गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। यदि तपाईँले आफ्ना चिन्ता फिक्री आफैमा राख्नुभयो भने तपाईँ शान्तिमा जिउनु हुने छैन, त्यसले तपाईँलाई तनाव दिनेछ। तर येशूलाई सुम्पनु भयो भने तपाईँ ढुक्कसँग शान्तिमा निदाउन सक्नुहुन्छ। येशूलाई आफ्ना सारा फिक्रीहरू सुम्पिदिनुहोस्, किनकि उहाँले तपाईँको वास्ता फिक्री गर्नुहुन्छ। यदि तपाईँले आफ्नो फिक्री आफैमा राख्नुभयो भने तपाईँ तनावमा जिउनुहुन्छ, तर येशूलाई सुम्पनु भयो भने तपाईँ शान्तिमा जिउनुहुनेछ। यसकारण आफ्नो फिक्री आफैमा राख्ने होइन कि येशूलाई सुम्पिदिनुहोस्। येशूले तपाईँलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, विश्राम दिनुहुन्छ, किनकि हाम्रो परमेश्वर वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई उहाँले धेरै वास्ता गर्नुहुन्छ। तपाईँ चिन्ता मुक्त भएर जिएको उहाँ चाहिँ चाहनुहुन्छ। त्यसको लागि आफ्ना सारा फिक्री तपाईँले येशूमा सुम्पनुपर्छ। तेस्रो पद फिलिप्पी 4:6 र 7, त्यहाँ यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होन् र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र मनलाई येशूमा रक्षा गर्नेछ भनेर। तेस्रो, यदि तपाईँले शान्ति पाउन चाहनुहुन्छ भने तपाईँले चिन्ता गर्नुको सट्टा प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेर नै तपाईँले आफ्ना चिन्ता फिक्री सबै परमेश्वरको चरणमा सुम्पिनुहुन्छ र तपाईँ मजाले ढुक्कसँग सुत्न सक्नुहुन्छ। यहाँ चाहिँ परमेश्वरले तपाईँलाई कुनै कुरामा चिन्तित नहो भनेर पावलद्वारा आज्ञा दिनुहुन्छ। यसकारण तपाईँ कुनै कुरामा पनि चिन्तित हुनुहुँदैन। धेरै विश्वासीहरूले व्यभिचार गर्नु, झुट बोल्नु, सुर्ती चुरोट खानु पाप हो भन्ने कुराहरू सोच्छन्, तर चिन्ता गर्नु पाप हो भन्ने कुराहरू सोच्दैनन्। वास्तवमा चिन्ता गर्नु पनि पाप नै हो। यसकारण तपाईँले चिन्ता गर्नु हुँदैन। चिन्ता गरेर तपाईँले परमेश्वरमा होइन आफैमा भरोसा राखिरहनु भएको छ भन्ने कुरा चाहिँ प्रमाणित हुनुहुन्छ। यसकारण तपाईँले चिन्ता गर्नु हुँदैन। चिन्ताको सट्टा तपाईँले प्रार्थना गर्नुपर्छ। हरेक कुराको लागि प्रार्थना गर्नुहोस्। तपाईँको श्रीमान अथवा श्रीमती चिन्ताको विषय भयो भने तपाईँले उहाँहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको आर्थिक चिन्ताको विषय भने आर्थिकको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको स्वास्थ्य तपाईँको चिन्ताको विषय हो भने त्यो स्वास्थ्यको लागि पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। त्यसपछि मात्रै समझ भ्याउन नसकिने परमेश्वरको शान्तिले तपाईँको हृदय र मनलाई येशूमा रक्षा गर्नेछ भनेर यहाँ लेखेको छ। प्रार्थना गरेर हाम्रो भरोसा हामीले परमेश्वरमा राखेका छौँ भन्ने कुरा चाहिँ हामी प्रमाणित गरेका हुन्छौँ। तर जुन व्यक्तिले प्रार्थना गर्दैन, खालि चिन्ता गर्छ, उसले चाहिँ आफ्नो भरोसा आफैमा राखेको छ, आफै हरेक कुरा सुल्झाउन चाहन्छ, जसको कारणले गर्दा ऊ चिन्तित छ भन्ने कुराहरू प्रष्ट हुन्छ। यसकारण हामीले आफैमा होइन परमेश्वरमा भरोसा राखेर जिउनु पर्दछ। चौथो पद भजन 55:22 हो। त्यहाँ यसरी लेखेको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन भनेर यहाँ बताएको छ। यसकारण हामीले हाम्रा सारा चिन्ता फिक्री आफैमा राख्यौँ भने परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ भनेर यहाँ बताएको छैन। तर हाम्रा सारा फिक्री हामीले परमेश्वरमा राख्यौँ भने उहाँले हामीलाई सम्हाल्नुहुन्छ भनेर यहाँ लेखेको छ। यसकारण तपाईँका सारा फिक्री चिन्ता जति पनि छन् परमप्रभुमा लगेर राख्नुहोस्, उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ। उहाँले धर्मीजनलाई कहिले पनि डग्न दिनुहुन्न भन्ने कुराहरू चाहिँ यहाँ बताइएको छ। यदि तपाईँले आफ्ना चिन्ता फिक्री परमप्रभुमा राख्नुभयो भने मात्रै तपाईँ शान्तिमा जिउन सक्नुहुनेछ, तर आफैमा राख्नुभयो भने तपाईँ अशान्तिमा जिउनुहुनेछ। तपाईँ कसमाथि भरोसा राखेर जिउन चाहनुहुन्छ, आफैमाथि कि परमेश्वरमाथि? तपाईँले निर्णय गर्नुपर्छ। यसकारण परमेश्वरमाथि भरोसा राखेर जिउने निर्णय गर्नुहोस्, किनकि उहाँले तपाईँलाई कहिले पनि डग्न दिनुहुने छैन। उहाँ तपाईँको साथमा हुनुहुन्छ, उहाँले तपाईँको वास्ता र फिक्री गर्नुहुनेछ। मत्ती 6:34 यसरी लेखेको छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ। हामीले भोलिको निम्ति फिक्री नगरिकन जिउनुपर्छ। भोलि आएकै छैन, त्यसको किन फिक्री गर्ने? यदि हामी आज भोलिको लागि फिक्री गरेर जिउँछौँ भने हामीले आजको दिन चाहिँ गुमाउने सम्भावना हुन्छ। यदि तपाईँले भोलिको निम्ति फिक्री गरेर जिउनुहुन्छ भने तपाईँले आजको दिन गुमाउनु हुनेछ। यसकारण भोलिको निम्ति फिक्री गर्नु हुँदैन। चिन्ता दुःख कष्टको लागि एक दिन नै काफी छ। एक दिनमै हामीलाई यति साह्रो दुःख कष्ट चिन्ताहरू आउँछन् भने अझै भोलिको निम्ति चिन्ता फिक्री गर्नुभयो भने तपाईँ कसरी शान्तिमा जिउन सक्नुहुन्छ त? यसकारण भोलिको निम्ति फिक्री नगरेर वर्तमानमा जिउन सिक्नुहोस्। यदि तपाईँ वर्तमानमा जिउन सक्नुभयो भने भविष्यले तपाईँलाई तर्साउन सक्ने छैन। तर तपाईँ खालि भविष्य सोचेर चिन्तामा जिउनुहुन्छ, अन्यलतामा जिउनुहुन्छ भने तपाईँ चाहिँ शान्तिमा जिउन सक्नुहुन्न। यसकारण भोलिको निम्ति फिक्री नगर्नुहोस्, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख छ नि, त्यो चाहिँ आजको निम्ति प्राप्त छ कि। आज यति धेरै दुःख हुँदा हुँदै भोलिको निम्ति फिक्री गरेर किन दुःख थप्ने? हामीले त्यो कुराहरू चाहिँ गर्नु हुँदैन। हाम्रो भविष्य चाहिँ परमेश्वरको हातमा छ, त्यो भविष्य चाहिँ उज्जवल छ। यसकारण भविष्यको बारेमा किन चिन्तित भएर हामी चाहिँ अशान्ति हुने त? यसकारण भविष्य परमेश्वरको हातमा सुम्पेर ढुक्कसँग निदाउनु पर्छ है त। यसकारण यी 5 पदहरू तपाईँले पढ्नुभयो र यी पदहरूलाई आफ्नो व्यवहारमा उतार्नुभयो भने तपाईँ चाहिँ चिन्ता मुक्त भएर जिउन सक्नुहुनेछ, तपाईँ शान्तिमा जिउन सक्नुहुनेछ। हस् त म यति भन्दै भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह,